नेपालमा थुप्रै मुलुकहरूबाट सेनिटरी प्याड आयात हुन्छन्। मैले पाएको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 30 करोड थान सेनिटरी प्याड उत्पादन हुन्छन्, तर स्वदेशी क्षमता भने 90 करोड थान छ, अर्थात् क्षमताको एक तिहाई मात्र उत्पादन भइरहेको छ। कारण के भने बनेको सेनिटरी प्याडको आयातमा भन्दा कच्चा पदार्थको आयातमा बढी कर लगाइएको छ। आयातित प्याडमा दिएको भन्सार छुट पनि लक्षित उपभोक्ताले उपभोग गर्न पाएका छैनन्, बिचौलियाको खल्तीमा पुगेको छ र यसको नियमन नहुनुले छुट नै स्वार्थ प्रेरित थियो भन्ने शङ्का उब्जेको छ। समस्या मात्र होइन सभामुख महोदय, समाधान पनि सुझाउँछु। सेनिटरी प्याडको कच्चा पदार्थमा लिँदै गरेको भन्सार शुल्क घटाइनुपर्छ, जसकारण नेपाली उत्पादित प्याडहरू सुलभ, सुपथ र गुणस्तरीय हुन्छन् र विदेशी प्रडक्टसँग प्रतिस्पर्धा गर्न सक्छन्। साथै सातैवटा प्रदेशमा सरकारी विद्यालयहरूमा वितरण भइरहेको निशुल्क सेनिटरी प्याडको उपलब्धता र सुनिश्चितताको लागि अनुगमन र नियमन आवश्यक छ। सरकारलाई मेरो सुझाव। धन्यवाद।
माननीय सभामुख महोदय, हिजो भिजिट पोखरा 2025 को समुद्घाटनमा भएको दुर्घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको तुरुन्त रेस्क्यु हुन सक्यो, उपचार आरम्भ भयो, शीघ्र स्वास्थ्य लाभको कामना। तर सभामुख महोदय, मैले सरकारलाई केही समय अघि कमल पोखरीको एउटा मोमो पसलमा ग्यास सिलिन्डर पड्केर भएको दुर्घटनाको बारेमा पनि सम्झाउन चाहेँ। हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ। सभामुख महोदय, यो देशको संविधानले भन्छ सबै नागरिक समान र समान रूप हुन्, तर व्यवहारले भन्छ भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक पनि हुन्, दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो। राज्यको यही विभेदकारी नजरले कर्णालीको माण्ठलाई माण्ठ देख्दैन र कर्णालीका वासी सधैँ विभेदको शिकारमा भइरहेका।
हस्तान्तरणमा आधारित सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न सकिएन भने अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्ने निश्चित जस्तै छ। बजेटको ठुलो हिस्सा यस्तै भत्ताहरूमा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौँ कि छैनौँ? के यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सभामुख महोदय, न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षाको अभावमा लाखौँ युवा शक्ति विदेशिन बाध्य भएका छन्। 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौँ नागरिकलाई सुनिश्चित स्वास्थ्य सेवा र सुरक्षित भविष्यको प्रत्याभूति दिन सकिन्थ्यो। त्यसैले सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन सक्दैन, यो अनिवार्य मात्र नभई अपरिहार्य छ। अब सरकारी कर्मचारी र शिक्षकलाई पनि अनिवार्य रूपमा एसएसएफमा आबद्ध गरिदिनु हुन।